संसार धर्मशास्त्रले पृथ्वी गोलो छ भन्छ। यो बाटुलो भएको पृथ्वीमा हामी जन्मेका जीवात्माहरूले सो सो कर्म अनुसार कर्म गर्नुपर्छ र स्वर्ग गइन्छ, गलत कर्म गरे नर्क गइन्छ भन्ने कुराको विशेष व्याख्या छ। यो पृथ्वी गोल भएको हुनाले यही पृथ्वीमा उत्पादन भएका चिजहरू खाएर हामी हुर्किने बढ्ने गर्छौँ, अनाजहरू, फलफुलहरू, औषधिहरू। अनि मानिसको जन्म हुँदा पुरुषको बीज महिलाको रज सम्मिश्रण भएर पिण्ड तयार हुन्छ। पिण्डबाट 10 महिनासम्म धर्मशास्त्रले बताए अनुसार गर्भ रहेको दिनदेखि लिएर 280 दिनभन्दा बढी आमाको पेटमा बच्चा बस्दैन भनेर हाम्रो वेदले भन्छ। हाम्रो भाषामा 10 महिना भन्ने हो, हिसाब किताबले 9 महिना 10 दिनभन्दा बाहिर जाँदैन। पहिला पेटमा पिण्ड तयार हुन्छ, यसपछि हात खुट्टा सबै अलग अलग हुन्छ 10 महिनासम्ममा, अनि मानिस जन्मिन्छ। यो मरिसकेपछि पिण्डदान गर्न पर्ने के भन्नेको विषयमा यो पृथ्वी गोलाकार छ। यही पृथ्वीमा हामी जन्मेको, यही पृथ्वीमा उत्पत्ति भएका चिज हामी खाएका छौँ। अनि यहाँबाट यो शरीर, पार्थिव शरीर मरेर जान्छ। जीवात्मा कहिले पनि मर्दैन, पार्थिव शरीर मरेर जान्छ। अनि दाह संस्कार कर्म अनुसार गराइसकिएपछि पञ्चतत्त्वले युक्त भएको शरीर छ। पृथ्वी, अप, तेज, वायु, आकाश। हाम्रा शरीरमा 5वटा तत्त्वहरू सबै एकनासित बसेको छ। यो भएन भने हामी कमजोर हुन्छ, हामी सिद्धिन्छौँ। वायु भएन भने श्वासै फेर्न पाइएन, तेज भएन, सूर्यको तेज भएन भने आँखाले देख्न सकिएन। अनि अग्नि तत्त्व, पृथ्वी तत्त्व भनेको हाड, मासु, छाला। जल तत्त्व, हाम्रो आँखाबाट आँसु आउँछ, मुख चिसो भइराखेको छ, र्याल आउँछ, यो जल तत्त्व हो। आकाश तत्त्व कानमा प्वाल्छ, नाकमा प्वाल्छ, मुख बाउँदा प्वाल्छ। यसरी 5वटा तत्त्वले युक्त भएको शरीरभित्र ईश्वरको अंश बस्छ र जबसम्म ईश्वर बस्छ तबसम्म मानिसले कर्म गर्न सक्छ, बोल्छ, हिँड्छ, डुल्छ, खान्छ, सुत्छ, उठ्छ। जब ईश्वरले छोडिदिन्छ अनि केही पनि कर्म गर्न सक्दैन। कर्म गर्न नसक्ने भयो भन्ने ईश्वरले थाहा पायो, अब यो मान्छे वृद्ध भयो, यो रोगी भयो, यसको साथमा बसेर मेरो कल्याण छैन भन्ने लाग्यो भने ईश्वरले छोडिदिन्छ। छोड्ने बाटाहरू धेरै छन्। ईश्वरले छोड्छ। ईश्वरले छोडेपछि 10 मिनट पहिल्यै मलाई पानी ल्याऊ भन्ने मान्छेले ईश्वरले जब छोडिदिन्छ 10 मिनटपछि उसलाई पिटी पनि दुख्दैन, अनि कमिलाले टोके पनि दुख्दैन, केही पनि हुँदैन। ईश्वर जब छ यो शरीर छ, ईश्वर छैन भने शरीरै छैन। यसरी दाह संस्कार गरेर आइसकिएपछि दाह संस्कार गर्न नहुने हो। हाम्रो धर्मशास्त्रले शुक्ल यजुर्वेद अध्ययन गर्नेहरूले दाह संस्कार नगरेसम्म स्वर्ग गइँदैन भन्ने मान्यताको आधारमा दाह संस्कार गर्नुपर्ने हुन्छ। दाह संस्कार गर्दा पृथ्वी तत्त्व जलमा जान्छ, पृथ्वीमै जान्छ। सलो पखाल्ने भनिन्छ नि हामीले, पृथ्वी तत्त्व जलमै जान्छ। पानी तत्त्व वरुण देवतामा जान्छ, पानीमा जान्छ। आकाश तत्त्व आकाशमा जान्छ। तेज तत्त्व सूर्यमा जान्छ, आँखाको। र त्यो शरीरलाई खरानी बनाइसकिएपछि पार्थिव तत्त्व जति पृथ्वीमा विलीन भएर गयो। अब रह्यो एउटा ईश्वरको अंश रह्यो। यो पार्थिव शरीरको सङ्गतमा बसेको कारणले छोरा परिवारहरूले बाटो नखोलिदिएसम्म स्वर्ग जान पनि पाउँदैन, नर्क जान पनि पाउँदैन, प्रेत भएर बस्छ। प्रेतले सबभन्दा पहिले दाजुभाइ इष्टमित्रलाई दुःख दिन्छ। अनि दाजुभाइ इष्टमित्रले पनि उसको उपकार गरेनन्, उद्धार गरेनन् भने गाउँका मान्छेहरूलाई समेत दुःख दिन्छ। प्रेत भनेको जसको मरेको 10 दिनभित्र ढिक्रो उठेन, अनि आएर नाणबलि गर्न पर्ने अथवा पञ्चक परेको यी कुराको विधि विधान गरिएन भने त्यस्ता व्यक्तिहरू प्रेत भएर जान्छन्। हजारौँ श्राद्ध गरे पनि पितृपङ्क्तिमा जान सक्दैन। पितृपङ्क्तिमा जो जाँदैन प्रेत भएर बस्छन् अनि उद्धार खोजेका हुन्छन्। अहिले गीतामा उल्लेख गरेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत।
यता ल्याउनु।
यो भारतवर्षमा भरत राजाले राज्य प्रशासन सबभन्दा पहिला गरेको कारणले हाम्रो यो देशलाई नेपाल र भारतलाई भारतवर्ष भनेर भनिन्छ। यो कहिलेकाहीँ सङ्कल्प गर्दा पण्डितहरूले नेपालमा बसेर भारतको नाम लिन्छन् भनेका छन्, यो इतिहास नजानेकाले हो त्यसो भन्ने। भरत राजाले सबभन्दा पहिले यो उत्तरापथमा राज्य गरेका हुन्, त्यसै कारणले भारतवर्ष भनेर भनिन्छ। भारतवर्षमा कोही हाम्रो अग्रजहरू प्रेत नबनोस् भन्नका निमित्त अरू सबै कर्म गर्न 2 महिनापछि, 4 महिनापछि, 2 वर्षपछि गरौँला, छोराको बिहा, छोरीको बिहा, व्रतबन्ध, घर बनाउने, जग्गा किन्ने काम पछि गरौँला भन्न सकिन्छ। तर यहाँ घरमा कसैको मृत्यु भयो भने घर पैसा छैन, गर्ने मान्छे छैन, 2 महिनापछि गरौँला, साउन छ, रोपाइँ छ, मङ्सिर छ, धान कटाइ छ, यो भन्न पाइँदैन। यसरी 10 दिनभित्र ढिकुरो उठाउनुपर्छ। ढिकुरो उठाइएन 10 दिनभित्र भने प्रेत भएर जान्छ। नागबलि नगरेसम्म गतिमुक्ति हुँदैन। त्यस कारणले आफ्नो कर्म अनुसार स्वर्ग जाने अथवा नर्क जाने, जो यहाँबाट बिदा हुनुभयो कर्म अनुसार उहाँले भोग्ने, बाटो खोलिदिन सन्तानले पर्छ।
हुँदैन हजुर चलाइदिनु।
त्यही कारणले यसलाई क्रियाकाष्ठा भनिन्छ। पृथ्वी गोलाकार छ, गोलाकार पृथ्वीमा हामी जन्मेको, यही उत्पादन भएको चिज खाएर हामी हुर्केको हो। अनि मरिसकेपछि पुनः शरीर तयार गर्नलाई पिण्डै दिनुपर्ने हुन्छ। पिण्ड जौको अथवा खिर पकाएर, यहाँभन्दा विकल्प पिण्ड हुँदैन। या त साधारण अनाजमध्येको श्रेष्ठ जौको पिण्ड, या त खिरै पकाएर भनेर भनेको छ। खिर पकाएर पिण्डदान गरिसकेपछि अनि त्यो कर्म अनुसार एकै दिन 10वटा पिण्ड दिन्छु भनेर पनि भएन, कर्म अनुसार गर्दै जान पर्यो। 10 दिनसम्ममा पूर्ण शरीर तयार हुन्छ। अनि 10 दिनपछि 11 दिन, 12 दिन, 13 दिनमा गरिने कर्म हामीले यो घरबाट जसलाई बिदा गऱ्यौँ ऊ व्यक्तिले पाउने हो। अरू सबै शरीर तयार गर्नको लागि हो। त्यस कारणले पिण्ड कसलाई दिने भन्ने। अनि श्राद्ध आदि कर्म गर्दा कपाल खौर्नु पर्ने, क्रिया बस्दा कपाल खौर्नु पर्ने, यो धेरैलाई शङ्कालाई कपाल खौर्न धेरैलाई गाह्रो हुन्छ अहिलेका नयाँ जेनेरेसनलाई। यो के हो भन्नुहुन्छ भने मैरामा सुताएको बेलामा जो जानी हो त्यो व्यक्तिले यमराजका दूत देख्छ। यमराजका दूतको रूप असाध्यै डरलाग्दो कालो छ। देखेर डराएर कोही कोही बिरामीहरूको बिस्तारामा दिसापिसाब भएको हुन्छ, सातो भएर डराएर। श्राद्धका दिन क्रिया गर्दाखेरि कालो कपडा लाएर अनि कालो कपालसित बसेर गर्छ भने पितृहरू त आउन त आउँछन्, तर नजिक सम्सिएर त खान पाउँदैनन्। उही मैरा देखेको हो कि झल्को भनेर झस्किन्छन्। त्यस कारणले कपाल खोल्नु पर्यो। अनि अर्को कुरो, हामीले प्रत्यक्ष कुकर्म गऱ्यौँ त्यो त भोग्नै पर्छ। कहिलेकाहीँ मानसिक कुकर्म हुन्छ। उदाहरणको लागि कसैको धन प्रशस्त छ, आज तिनीहरू सुतेका छन्, घर खोलेर पैसा निकाल्न पाए त अलिकति कतै व्यवस्था गर्थे भन्ने मनले चिताइयो।
गरेको होइन।
या कुनै महिलाले झपक्क गहना लगाएर बजारमा हिँडेको छ, सिक्री सिक्री तानेर लान पाए त 4 लाख रुपियाँ आइहाल्थ्यो भन्ने मनले चिताइयो, मनले चिताइयो। तर त्यो सिक्री खोज्न सकिएन, मनले पाप चिताइयो। मनले चिताएको पाप धर्म कर्म गायत्री जप्दै गरेपछि बाहिर निस्किन्छ। कहाँबाट भन्दा रौँबाट निस्किन्छ, रौँबाट बाहिर निस्किन्छ। हामीले खाएको अनाज पानीहरू निस्किने अधोद्वारबाट हो भने हामीले कुकर्म गरेको भोग्नै पर्छ। कहिलेकाहीँ मनले चिताइयो कुकर्म, तर गर्न पाइएन, पाप त लाग्यो नि। कहिलेकाहीँ नाता लाग्नेमा बिहा गर्न पाउँदो भन्ने कल्पना गरियो, पाप त लाग्यो नि। हो, त्यो पाप धर्म कर्म गायत्री जप्ने तीर्थ व्रत बाबुआमाको श्राद्ध गर्दै गएपछि बाहिर निस्कन चाहन्छ। कहाँबाट निस्किने भन्दा रौँको बाटोबाट। त्यस कारणले रौँ दुईटा माध्यमबाट बाबुआमाको श्राद्धमा क्रिया गर्दा रौँ। छोरीले क्रिया गर्न हुन्छ, तर छोरी अर्का गोत्रकै छन्, कपाल नखुरिकन पिण्डदान गर्न भएन। आफ्नो दुला ससुरा सासू जिउँदैछ, छोरीले क्रिया गर्न हुँदैन, महिलाहरू मलामा जान हुँदैन भन्ने धर्मशास्त्रमा कहीँ पनि लेखेको छैन। क्रिया गर्न हुन्छ, सकेसम्म क्रिया गर्ने छोराले, छोरो छैन दुलैले, दुलै पनि छैन नजिकको दाजुभाइ त्यो पनि छैन, सगोत्रीले त्यो पनि छैन भने अर्को खोजेर गर्ने। छोरी त आफ्नै हो, छोरो र छोरी त एउटै बाबुआमाबाट जन्मेको, तर गोत्र परिवर्तन भएको कारणले छोरीले टाउको खुर्केर बस्न हुन्न। बिहा नगरिकन बसेका छोरीहरूले टाउको खुरेर बकाइदा साथ छोरा मान्छेले चाहिँ गरेका ठाउँमा मैले पुराण भन्न गएको छु, छोरीहरूले नै गरेका। तीन तीन बहिनी छोरीहरू बसेर उनीहरू बिहा नगरेका बाआमाको छोरा रहन्छन्, बाआमाको हामीले गरेर मात्रै बिहा गर्ने भनेका। अब त्यो दैवले कस्तो साथ दियो, यो अन्तको घटना होइन, यो रूपन्देही जिल्लाको फर्सा टिकटको घटना हो, ब्रह्मबाट आएका मान्छेहरूको फर्सा टिकटको कुरा घटना हो। अनि ती 5-7 दिन अघि नै मासिक धर्मबाट निवृत्त भएर बसे, बा बित्नुभयो, आत्माले चिताएपछि भगवान्ले पुर्याउँछन्। 13 दिनसम्म महिलाहरूको त एउटा समस्या त्यो पनि छ नि, क्रिया बस्यो 13 दिनसम्म, अनि बिचमा बाहिर सरे, अनि के गर्ने समस्या हुन्छ, यो पनि हो। 13 दिनसम्म उनीहरू निर्धक्क तरिकाले कर्म गर्न पाए। त्यसो भएर बिहा नगरेका छोरीले छोराले सरह क्रिया गर्न टाउको खुर्केर बकाइदा साथ क्रिया गर्न हुन्छ। अहिले अन्य गोत्र भएपछि छोरी ज्वाइँले 5 दिन क्रिया गर्ने, 45 दिनको बार्ने धर्मशास्त्रको नियम यो छ। यो पृथ्वी गोलाकार भएको हुनाले मरेको मान्छेलाई फेरि पुनः शरीर तयार गर्नलाई पिण्ड दिएर नै उसको शरीर तयार गर्ने। अनि यो संसारमा सबभन्दा ठुलो कुरो डरलाग्दो भनेको पापै हो। हामीले जानेसम्म कसैलाई दुःख दिने काम गर्नु हुँदैन, चोरी चकारी गर्नु हुँदैन। चोरी चकारी गरियो भने त्यो भोग्नै पर्ने हुन्छ। हिजो केही रूपमा नर्कको विस्तार गरियो। अब यो अध्यायमा के छ भन्दाखेरि कुन कुन किसिमको पाप गरेको मान्छे नर्क जान्छ, वैतरणीमा पर्छ भन्ने कुराको यहाँ दुई चारवटा कुराहरू मैले हेरन्ते गुरु धर्म देवधर्म द्विजस्य च स्त्री धर्म हारिणो ये च बालधर्म हरा चाहिँ गुरुको धन खाने, देवालयको धन खाने। अनि महिलाहरूको आजकल त त्यस्तो छैन, अघि अघि पेवा धन भन्ने चलन हुन्थ्यो। स्त्री द्रव्य भनेको पेवा धन, अघिका बुढीहरूले पेवा मेरो पेवा हो भनेर राख्ने गर्थे। आफ्नो दुलैको धन हो, दुलैको सहमति बिना दुलाले खर्च गर्छ भने पनि त्यस्तोलाई पनि नर्क जानुपर्ने हुन्छ, सहमति चाहिन्छ। स्त्री द्रव्य हारिणो ये च बालद्रव्य हरासै। केटाहरू मावला गएर भान्जो भएर टिका लगाएर आउँछन्, कन्याहरू पूजा गर्दाखेरि कन्या पूजा गरेर टिका लगाएर लिएर आउँछन्। अब बाआमालाई दिन्छन् राख्न, त्यो पैसा मैले फिस तिरेको छु, पढाएको छु, कपडा किनिदिएको छु, खाना दिएको छु, मैले खर्च गरेर केही हुन्न भन्ने होइन। त्यो पैसा जम्मा गरेर ब्याजसित छोरीलाई छोरालाई पुर्याउनु पर्ने हुन्छ। बालद्रव्य भनेर धर्मशास्त्रले भन्छ, जसले ऋण नतिरिकन मर्छ त्यो मान्छे
ब्याज हिसाबबाट।
निसोले मजाले
नर्क जान्छ।
नासको नासो।
कहिले काहीँ मलाई पैसाको आवश्यक पर्यो, कसैलाई पैसा आवश्यक पर्यो, 10,000 चाहियो, पैसा पाइएन, कुनै साहु कहाँ आएर लौ न मलाई 10,000 दिनु पर्यो, बरु तपाईँलाई विश्वास लाग्दैन भने मैले औँठी झिकेर दिन्छु भन्नु, तपाईँ 2 लाखको औँठी झिकेर दियो 10,000 10 दिनका निमित्त।
खर्च गर्ने दिन
के भन्छन्, बाँधो राख्ने भन्छन्, के भन्छन्, बुझ्नुभएको छ नि, दियो। 10 दिनमा पैसा त फल्ने त हुन्न, 10 दिनमा जुट्न सकेन, 10 दिनमा ल्याएन। 12 दिन हुँदाखेरि तेरो पैसा, तेरो त औँठी त पचक भयो भनेर भनिदियो। यस्ता मान्छेलाई भलै दिन उसले काटो ल्याउन सकेन, 2-4 पैसा ब्याज दिनुहोस् केही हुँदैन, तर त्यो पचाइदिने मान्छे नर्क जानुपर्ने हुन्छ। त्यसो भएर न्यासापहारक, मैले तपाईँको काम गरिदिन्छु भनेर विश्वास दिने, भोलि नआउने मान्छे पनि नर्क जानुपर्छ, विश्वासघात भनेर भनिन्छ त्यसलाई।
बेइमान गर्नु भएन, बेइमान हुनु भएन।
अनि तीर्थको निन्दा गर्ने, सके तीर्थमा जाने हो, जान सकिएन भने निन्दा गर्ने होइन सज्जनको।
त्यो त त्यो ड्राइभरलाई हान्नुपर्छ अस्ति घप्लाइदिन्छु भने बाटोमा फसाइदियो।
अनि सँगै हिँडेको छ दुईजना साथी भएर, पानी आएको छ, बाटो चिप्लो छ, अगाडि हिँडेको साथी चिप्लिएर लग्यो,
ल हेर ल हेर।
कहाँ भाँचियो कि दुखो कि हाड फुट्यो कि चोट लाग्यो कि भनेर उठाइदिने, धुलो टकटकाइदिने, हिलो धोइदिने गर्नुपर्नेमा अगाडिको साथी लड्यो भनेर पेट मिची मिची हाँस्ने मान्छे पनि नर्क जान्छ। हर्षिता दुखितम दृष्ट्वा हर्षिते दुःखदायक दुःख वाक्यस वक्तारो दोषचित्ता।
जाऊ सानो जाऊ नाना ल।
यस्ता किसिमका कुकर्म गर्ने मान्छे जति सबै नर्क जान्छन्। बाबुआमाको सेवा नगर्ने, यहाँ मैले बनाएर भने होइन, यहाँहरूले श्लोककै अक्षरशः पनि म अर्थ लगाइन सक्छु। समयले अलि साथ दिएन, भोलि पर्सितिर समयले निश्चय साथ दिनेछ।
यता सुन, ओइ भोट लगाइदिएर यहीँ यात्नु पर्ने।
मातरम एव मन्यन्ते पितरम गुरुमेव च। गुरुको अपमान गर्ने, बाबुआमाको अपमान गर्ने मान्छे पनि नर्क जानुपर्छ। जति दान पुण्य गरे पनि नर्क जानुपर्छ। स्वयं दत्ता दान दिँदाखेरि धेरै विचार गर्नुपर्ने हुन्छ। दान दिँदाखेरि पछि पछुताइयो भने त्यो दान आफूले पाइँदैन, पछि पछुताइयो भने पाइँदैन। त्यसो भएर दान दिँदा विचार गर्ने, पात्रमा दान दिने। दान दिँदाखेरि अघि अघि के थियो, टपरीमा पैसा राख्ने, ढेक पैसा हुन्थ्यो, चामलले ढाकेर दिने गरिन्थ्यो। अहिले त्यसको परिणत विकास भयो, अनि आएर काग खामभातिर हाल्न गरिन्छ। पैसा पनि त्यस्तै भयो। दान लुकाएर दिने भन्ने पनि होइन, तर भोलि गएर मैले फलानालाई त धेरै दिएँ भन्ने हो भने त्यो दान आफूसँग रहेन। ब्रह्मकर्म परिभ्रष्ट मांस भोक्ता च मद्यप। मैले पुराण भन्छु, मैले श्राद्ध गराउँछु, मैले यज्ञ गराउँछु, म महापण्डित हो, म ठुलो पण्डित हो भन्ने खाने बेलामा विचार गर्दैन भने त्यो पनि नर्क जान्छ। खाने बेलामा विचार गर्नुपर्छ, वेद पढ्ने मान्छे। वेदाक्षर पढ्छ कामेन भय प्रियत यतै चान्ने च बहव पापिष्टा धर्मवर्जित, पापिष्ट धर्मवर्जित गच्छन्ति यो मार्गे रोदमाना दिवानिशम। सुन्न पनि हुँदैन बाटो। मेरो नम्बरी पऱ्यो भनेर कसैले त्यहाँ बार लाउने चलन छ, चलिरहेको बाटो थुन्न पनि सनातन नम्बरी परे पनि बाटो अघिदेखिको हो भने छोडिदिनु पर्ने हुन्छ। अनि कोही पोखरी बने, यहाँ त त्यो कुरै भएन, पहाडतिर गाईलाई भैँसीलाई बाख्रालाई पानी खाने पोखरी पनि हुन्थ्यो। त्यस्ता पोखरीहरू यत्तिकै मेरो नम्बरी पऱ्यो भनेर मास्ने मान्छेलाई पनि नर्क जानुपर्ने हुन्छ। कि त त्यहाँको विकासका निमित्त केही पैसा दिएर, त्यो समाज छ, गाउँ होला, वडा होला, केही होला, त्यो दिएर आफूले आफ्नो आर्जनले किनियो भने त्यति प्रतिभा लाग्दैन। यत्तिकै म बलियो छु, मेरा छोरा धेरै छन्, मलाई कसले के गर्न सक्छ भनेर यसरी सामाजिक जग्गाहरू हडप गर्ने मान्छे पनि, सामाजिक भने कोही पौवा, पार्की पौवा, पोखरी, चौपारी, मठ मन्दिर हुन्छन् नि, हो त्यस्ता गर्ने मान्छे पनि नर्क जानुपर्ने हुन्छ। गृहस्थीमा बसेर भगवान् एउटो मात्रै छ, मैले त एउटो भगवान्लाई मात्रै आराधना गर्छु भन्ने मान्छे पनि नर्क जान्छ, पूजा गर्न पनि हुँदैन। दुलै नराख्न पर्छ, सम्पत्ति नराख्न पर्छ, तब बल्ल आबाल ब्रह्मचारी सन्यासी बन्न पर्छ र आश्रममा बस्न पर्छ। त्यस्ताले एउटा भगवान्को आराधना गरे हुन्छ। हामी त गृहस्थी हो, गृहस्थीले गणेशको पूजा, सूर्यको पूजा, देवीको पूजा, विष्णुको पूजा एवं क्रमले वर्षै पछि फर्केर आउने, जस्तै शिवरात्रिमा शिवको पूजा, रामनवमीमा रामको पूजा, दुर्गामा देवीको पूजा, भदौ महिनामा कृष्णको पूजा, कार्तिक महिनामा यमराजको पूजा, भाइको पूजा, गाईको पूजा, लक्ष्मीको पूजा, यसरी सबैको हामीले पूजा गर्नुपर्छ र मात्रै हामी कल्याणमय हुन्छौँ। किन भन्दा सन्यासी भएका, टुप्पी काटेका, जनै काट्ने विधान छ, त्यसो गरेका मान्छेहरूले एउटो मात्रै भगवान छ भन्दा हुन्छ। हामी गृहस्थीले सबैको सम्मान गर्नुपर्ने हुन्छ। हामी गृहस्थी यसो गर्दैनौँ भने नर्क जान पर्ने हुन्छ। त्यस कारणले गृहस्थीको सबभन्दा ठुलो दान मुष्टि दान हो। अलोक भन्न कोही मान्छे आउँछ, एक मुठी दान गर्नुहोस्, त्यो अक्षय भएर जान्छ। त्यस कारणले दान भनेर ठुला यज्ञ गरेर मात्रै दान गर्नुपर्छ भन्ने कहीँ पनि लेखेको छैन।
मीनाक्षीको भाइ हो।
दुखी गरिबलाई सहयोग गर्नु, जोगी आएको छ अलोक भन्छ भने एक मुठी भिक्षा दिनु। भिक्षा दिँदाखेरि सकेसम्म ढोकाभित्र, त्यो पनि अनुकूल पर्दैन भने पानी खस्ने बलेनी भन्दा बाहिर गएर भिक्षा दिनु हुँदैन। यदि भिक्षा दियो त्यस्तो भने सीतालाई जसरी रामले हरण गरेको थियो, त्यस्तै किसिमको दुर्व्यवहार हामीमा पनि हुन सक्छ। भिक्षा दिने भनेको बलिदान धर्म। गृहस्थीको सबभन्दा ठुलो धर्म यो हो। अनि गृहस्थी भएपछि सन्तान जन्माउनु पर्ने हुन्छ, व्यापार गर्नुपर्ने हुन्छ। यो कर्मभूमि हो। कर्मभूमिमा जसले जे जानेको छ त्यसले कर्म गर्नुपर्छ। कसैले इँटा जोड्न जानेछ, कसैले ढुङ्गा जोड्न जानेछ, कसैले काठ तास्न जाने छ, कसैले केही बनाउन जाने छ, कसैले पढ्न जाने छ। जसले जे जानेछ त्यो कर्म गर्ने। हात खुम्चाएर बस्ने मान्छे ऐपछि पनि मैले त केही पनि सक्दिनँ भने हात खुम्चाएर बस्ने मान्छे पृथ्वीको भार हो। पृथ्वीको भार भएपछि पृथ्वीलाई पनि बोक्न गाह्रो हुन्छ अनि त्यसलाई नर्क जानुपर्ने हुन्छ। त्यसकारण जसले जे जानेछ कर्म गर्नुपर्छ। यो कर्मभूमि हो। कर्मभूमिमा कर्म गरेको शुभ कर्मको फल स्वर्गमा बेहोर्ने, अशुभ कर्मको फल नर्कमा बेहोर्ने। यसै कारणले यस्ता किसिमका काम गर्ने मान्छे श्राद्ध छ, यज्ञ जात्रा गरिँदैछ, कुनै पर्व छ, त्यस्तो अवस्थामा दुलादुलै एउटा कोठामा सुत्न हुँदैन। येपि गच्छन्ति कामान्धा नारा नारा राजसलाम पर्व ससु दिवासाद्रे तिवै नरकगामिन। हो, यस्ता किसिमका मान्छेहरू नरकमा जान्छन्। त्यस कारणले नरकमा जान नपरोस् भन्ने कर्महरू हामीले गर्ने, जोगीलाई भिक्षा दिने, सकेसम्म पाञ्चायन पूजा गर्ने, त्यो पनि सकिँदैन भने बिहान उठेर एउटा कलशमा जल राख्ने, एउटा कलशमा जल राख्ने, हे भगवान् आजको दिन मेरो सबै सफल होस् भन्ने भगवान्सँग शरण पर्ने। 24 घन्टाको दिन छ भने 10 मिनट मात्रै ईश्वरलाई समय दिन्छ भने त्यो मान्छे नर्क जाँदैन। त्यही कारणले लोग्ने मान्छेलाई 8 वर्षमा व्रतबन्ध गरेर गायत्री सुनाइयो, महिलाहरूलाई विवाह गरेर घर लगेर चतुर्थी गर्दा गायत्री सुनाइयो। अरू केही गर्न सकेनन् भने कमसेकम गुरुले दिएको गायत्री त जप्ला। जप्यो भने खेती गर्ने मान्छे भोकले मर्दैन, गायत्री जप्ने मान्छे नर्क पर्दैन भनेर हाम्रा बाबुबाजेले भन्ने गर्छ। यही हो कारण। मैले त केही गर्नु पर्दैन, बुढाले गरिआएको, अहिले त के बाले एकादशी उपास्नु छ, मैले त केही गर्नु पर्दैन भन्ने चलन पनि छ। बाले खाएर हुन्छ, बाले खानुभएछ भनेर सन्तोष गर्न त छोरा बुहारी त सक्दैन, छोरी त सक्दैन, खान त आफूलाई पनि पर्ने हो त, व्रत त आफूले पनि गर्नुपर्छ, गर्न सकिन्छ।
गेन्जी हान्दैन।
भए बाक्य पनि नरगामिन नियमान सौपादाय देवसाधु नरगामिन। यस्ता किसिमका मान्छेहरू नरक जान्छन्, नरक गइसकेपछि फर्केर आउँछन्। अब अर्को अध्यायमा नरक गएर आएको मान्छेको चिन्ह के हुन्छ भन्ने कुराको व्याख्या। अब सुन्दै गरेका मान्छे सधैँ सुन्न आउनु पर्यो। अब यो हिजो मान्छेको जन्म कसरी अनि नरक कस्ता किसिमका हुन्छन् अनि आज के के कर्म गर्ने मान्छे नर्क जान्छ भनेर भन्ने हो भने त्योभन्दा विपरीत राम्रो कर्म गर्ने सबै स्वर्ग जान्छ। गायत्री जप्ने मान्छे धेरै टाइम पनि चाहिएन, माला दुई माला हजार जप्न पनि पर्दैन। फुर्सद छैन, व्यापारी छ, किसानी छ, केही कर्म गर्ने छ भने कमसे कम पनि 5 मिनट मैरा छेउमा पूजा कोठामा बसेर गायत्री जप्छ भने त्यसैले गातारम त्रायते इति गायत्री। सधैँभरि जपिराख्ने मान्छेले मनले कुकर्म चिताएको भए पनि गायत्रीले पखालिन्छ। महिलालाई साबुनले पखाले जस्तै तपाईँ हाम्रो शरीरलाई पखाल्ने भनेको मन्त्रले हो। अब ग्रह लाग्यो, कहिलेकाहीँ पण्डितजी बोलाएर ग्रह शान्ति गर्ने भन्छ, तपाईँको ग्रह कटाउने भन्ने चलन छ। अझ ग्रह काट्न परेको छ, लौ पण्डित बोलाउने भने ग्रह कट्दैन, ग्रहले आफ्नो समय भोग्छ। तर कुरो के हो भन्नुहुन्छ भने ग्रहले चर्पत तपाईँको घाँटी समाछ, उदाहरण है, हात समाछ, तपाईँले चल्न दिएको छैन, तपाईँलाई बिस्तारा सुताएको छ भने ल्याएर पण्डितजी लिएर आएर वेद मन्त्रले त्यहाँ रुद्राभिषेक मन्त्र जप्ने गरिसकिएपछि मेरो शरण परो भन्ने मान्छ ग्रहले छोड्न त छोड्दैन, तर अठ्याको हात चाहिँ हल्का गरिदिन्छ र तपाईँलाई सन्चो हुन्छ। वेद मन्त्रमा यो शक्ति छ। त्यस कारणले ग्रह शान्ति गर्नुपर्ने, धर्मशास्त्रलाई अवलम्बन गर्नुपर्ने मेन कारण यिनी हो। यो गरिएन भने हामीलाई भोलि गएर दुःख पाइन्छ। यो शरीरबाट जीवात्मा जब निस्केर जान्छ नि, यो शरीरसित सँगै बस्दाखेरि गरेका व्यवहार सबै थाहा छ। मैले हिजो कसैलाई एक मुठी दान गर्न सकिनँ, आज मैले खान पाइनँ, छोरा पनि मूर्ख टाइपका परे, श्राद्ध पनि गरिदिएनन् भनेर ग्लानि र पश्चाताप गर्नुपर्ने अवस्था आउँछ।
विनायक सेटाहरू उता
शरीर कहिले पनि मर्दैन नि। शरीर भन्नाले जीवात्मा कहिले पनि मर्दैन, ठाउँ बदल्ने मात्रै हो।
8 मिनट भयो, 8 मिनट।
त्यस कारणले सपनामा सुत्दाखेरि देखेका कुरा जागेपछि थाहा भए जस्तै यो शरीरबाट जीवात्मा बाहिर जान्छ। बाहिर गइसकिएपछि यहाँ भएका छोरा बुहारी घर सम्पत्ति सबै कुराको याद हुन्छ। उनीहरूले बोलेको हामी सुन्दैनौँ। अप्रत्यक्ष रूपमा अलि सात्विक छोरा सन्तान रहेछन् भने सपनामा आएर उनीहरूले बताउँछन्, मलाई अप्ठ्यारो पर्यो, मलाई यसो भयो, मेरो यो काम गरिदिए भनेर भन्छन्। अहिले त यो पितृ बोल्ने भनेर तल्लो वर्गका महिलाहरूले मेरा पितृ तर्न सकेनन्, यो गरिदिए ऊ गरिदिए भनेर बाटाहरू बताउँछन्। त्यस कारणले हाम्रा अग्रजहरूलाई यहाँबाट बिदा गर्दाखेरि प्रेतत्व योनिमा नजाउन् भनेर यसरी दुःख कष्टले क्रिया गर्नुपर्ने हुन्छ। र गरिएन भने नर्क गइन्छ। बाबुआमाको सेवा सत्कार क्रिया श्राद्ध आदि गरिएन भने नर्क गइन्छ। नर्क गइयो भने हाम्रो बिहाल हुन्छ। अनि अब नर्क गएको मान्छे फर्केर आउँदाखेरि कुन कुन किसिमको चिन्ह हुन्छ भन्ने कुरा भोलिको अध्यायमा व्याख्या गर्ने गरी आजलाई यसो नवीकरण मात्रै गरेर दुई अध्याय पार नारायण।
आन्दोलन।
कृष्णस्तदीय पद पङ्कज पञ्जरान्ते वन्दै मानसराजहंस रणप्रयाण समये कफवात पित्तै कण्ठावरोध नविदौ स्मरण उक्तस्ते।
जाने खिच्नु। उठेर
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
खिच्छु मेरो चप्पल त उहाँ पुगेछ क्या। आन्दोलन।